मेरो गवाही चाहिँ यसरी छ कि मेरो जन्म चाहिँ आज मणिपुरमा भएको हो। मेरो जन्म मणिपुरमा, अनि जुन जग्गामा गाउँमा जन्म भएको त्यो गाउँको नाम चाहिँ इसिङचाबी हो। अनि अहिले चाहिँ तर म यो वेस्ट बङ्गालमा वीरपाडा भन्ने ठाउँमा बस्दछु। अनि एक बेला आज 2011मा चाहिँ आज मैले प्रभु यीशुलाई ग्रहण गरेको, मेरो उद्धारकर्ता मुक्तिदाता भनिकन। त्योभन्दा अगाडि म एउटा हनुमानको पुजारी थियो, ठुलो हनुमानको भक्त। अनि सच्चा प्रभु के हो भन्ने मलाई थाहा थिएन। अनि एकदमै म मूर्ख व्यक्ति थिएँ, मूर्खतामा हिँड्थ्यो एकदमै। आज कसैले मलाई केही भन्यो भने एकदमै ड्याम कि ड्याम कुटिहाल्ने। अहिले तपाईँले हेर्नुहुँदै होला, मेरो चेहरा हेर्दा त धेरै भाइ त शरीफ जस्तो देख्छ, तर म शरीफ थिइनँ, एकदमै अब मूर्ख रिसमा जिउने व्यक्ति थियो। म उमेरको पर्वाह गर्थेन, मभन्दा ठुलो ठुलो नानीका बाबुहरूलाई धेरैलाई कुटेँ मैले आफ्नो जीवनमा मूर्खताको कारणले। किन त्यति बेलामा असल ज्ञान थिएन, मलाई थाहा नभएको कारणले। अनि सानोदेखि किनकि म आमा बाबादेखि टाढा बसेको मानिस पनि हो, अनि साथी सङ्गति नि त्यस्तै भेटेको कारणले सबै खानेपिने मात्रै साथी सङ्गति थियो, लडाइँ झगडा गर्ने मात्रै। अनि मेरो जीवनै के थियो, एकदमै अब एकदमै के भन्नु अन्धकारले घेरेको, सानोदेखि दुःख पाएको हो। अनि सानोदेखि मैले आमा बाबाको माया पाउन सकिनँ। अनि त्यो भएको कारणले मेरो सङ्गतै त्यस्तो भयो। अनि गलत सङ्गतमा हिँड्नु थालेँ धेरै। आज खैनी त तपाईँकोमा 4 जग्गा चेपेर सुत्ने गर्थ्यो, यहाँ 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 4 जग्गा खैनी नचेप्दासम्म मलाई निन्द्रा लाग्थेन। 4 जग्गा मैले खैनी चेपेर सुत्नै पर्थ्यो राति। त्यस्तो अब हेबिट भइसकेको थियो नसामा। विस्की सिगरेट त एउटा जलाउँथेँ, एउटा म फ्याँक्नु पर्थ्यो, यस्तो बानी भएको थियो। अनि रेड एन्ड व्हाइट भन्ने सिगरेट त्यति बेला 10 रुपियाँको प्याकेट पाइन्थ्यो, अहिले त महँगो भयो होला, झन्डै धेरै वर्ष अगाडिको कुरा हो। अनि आज यसरी के भन्थ्यो, यीशुलाई नचिन्दा चाहिँ के थियो, मेरो जीवन एकदमै अन्धकारमा थियो, म अन्धकारमै जीवन बिताइरहेको थियो। प्रेम भन्ने के हो मलाई थाहा थिएन, माया भन्ने के हो थाहा थिएन। के को कारणले भन्छ, आज सानोदेखि मैले आमा बाबाको माया नपाएको कारणले पनि, अनि मेरो साथीसँग त्यस्तै लडाइँ झगडा गर्ने खानपिनेसित बसेर के गर्थेँ, मेरो हृदय चाहिँ एउटा कठोर हृदय, ढुङ्गाको हृदय जस्तो थियो। अनि माया दया भन्ने मेरो हृदयमा थिएन कसैको लागि नि। मलाई कुट्नु मार्नु त केही जस्तो लाग्थेन, मलाई अलिकति पनि डर लाग्थेन के होला कसो, त्यस्तो मूर्खता थियो प्रभुलाई नचिन्दा, यीशु क्रिस्टलाई नचिन्दाखेरि जब म पापमा बसिरहेको थिएँ। अनि धेरै सङ्घर्ष गरेँ मैले जीवनमा, धेरै दुःख कष्ट गरेँ, धेरै हरेक प्रकारको काम पनि गरेँ। आज मेरो 39 इयर्स एज हो। यति उमेरसम्ममा मैले धेरै अलिअलि भए पनि धेरै कुरोको अनुभव गर्नु पाएँ संसारमा। अनि यीशुलाई नचिन्दा धेरै दुःख कष्टको जीवन थियो। जवान अवस्थामा भए तापनि आज कमाइ गर्थेँ, तर के गर्थेँ, त्यो कमाइ गरेको पैसाहरू पनि बचाउन सक्थिनँ, सबै त्यो खाएर नै उडाउँथेँ है। अनि एकदमै पुजारी चाहिँ खतरा पुजारी थियो, हनुमानको भक्त नै थिएँ। प्रभुलाई नचिन्दा बिहान सधैँ उठेर धुपबत्ती जलाएर पूजापाठ गरेर हनुमान चालिसा पढेर मात्रै ड्युटी जाने म मान्छे थियो। तर पनि एकदम के थियो, एकदमै मूर्खता थियो, म मूर्ख थियो। कसैले रिस उठायो भने ड्याम कि ड्याम कुटिहाल्ने। मैले आफ्नै मालिकलाई पनि कुटेको छु। एउटा मालिक थियो मेरो, उहाँको त्यो मालिकको चाहिँ दुईचोटि अपरेसन भएको दिल्लीमा, दुईचोटि अपरेसन भएको व्यक्ति थियो। सेकेन्ड अपरेसन हुँदा चाहिँ मैले पनि आफ्नो ब्लड दिएको दिल्लीमा, सफदरजन भन्ने एउटा मेडिकल छ, हस्पिटल छ सरकारी सबभन्दा ठुलो दिल्लीमा। त्यो हस्पिटलमा गएर मैले आफ्नो ब्लड दियो। त्यो मान्छेलाई पनि मैले के गरेँ, छोडिनँ। जब रिस उठ्यो, उसको घरमा झगडा परिराख्दाखेरि म गएँ। अनि मैले उनीहरू छोराछोरी आपसमा झगडा पर्दा चाहिँ मैले छुटाउने कोसिस गर्दा चाहिँ के गर्यो, त्यो मेरो मालिकले चाहिँ एउटा खाली बियरको बोतल उठाएर चाहिँ म तेरो टाउको फोडिदिन्छु भनेर भन्नुभयो। अनि मलाई चाहिँ झन् नै रिस उठ्यो, अनि कन्ट्रोल भएन, उल्टा हातले सिधै थप्पड मुखमा हाने। त्यहाँबाट ब्लड निस्किनु थाल्यो मुखबाट। त्यहाँबाट तल गएर अझै रिस मलाई काबु नभएर त्यहाँ जुन अपरेसन भएको थियो त्यो भुँडीमा मैले पन्चहरू हिर्काएँ। किन त्यति बेला अलि म कराटेहरू सिक्थेँ, मूर्ख थियो, किन प्रभु यीशु को भन्ने थाहा थिएन। आज म मूर्खतामा जीवन बिताइराखेको थिएँ है, त्यसरी एकदमै मूर्खतामा जीवन बिताइरहेको थिएँ। तर प्रभुलाई धन्यवाद दिन्छु यो आजको लागि। यो जीवन र त्यो पहिलाको जीवनमा एकदमै डिफ्रेन्ट भिन्नता छ। एकदमै मूर्खताको जीवन बिताइरहेको थिएँ। जब मैले प्रभु यीशुलाई ग्रहण गरेँ 2011मा बाइबल स्कुल टिस्टामा, भिक्टर प्रेयर टावर मिनिस्ट्रीमा, जब भिक्टर अङ्कलको त्यहाँ चर्च हुनुहुन्छ टिस्टामा, जब त्यहाँ आज मेरो बहिनी विजेताद्वारा म गएँ 2011मा बाइबल स्कुल। त्यहाँद्वारा आस्ते आस्ते मैले प्रभु यीशुको बारेमा जान्नु थालेँ, चिन्नु थालेँ प्रभु यीशु को हुनुहुन्छ। त्यहाँ गएर चाहिँ चाल पाएँ प्रेम भन्नेको के रहेछ। अनि म म पापी रहेछु भन्ने, मेरो पापको लागि चाहिँ को यो संसारमा आउनुभएको थियो रहेछ भन्ने कुरा बुझेँ। मेरो पापको लागि चाहिँ यीशु मात्रै संसारमा आउनुभएको थियो रहेछ, मेरो पापको लागि उहाँ बलि चढ्नु भएको थियो रहेछ, मर्नु भएको रहेछ भने बुझेँ। त्यति बेला नै मैले आफ्नो जीवनलाई प्रभु यीशुलाई अर्पण गरेँ, ग्रहण गरेँ। समर्पण गरेपछि आस्ते आस्ते मेरो जीवनमा त्यो मूर्खताहरू हट्दै गयो। अनि जो अशान्ति हुन्थ्यो, के गरौँ कसो गरौँ, त्यो मनहरू भट्किने कुरा त्यो सबै प्रभुमा चाहिँ आस्ते आस्ते सबै हटेर गयो। मलाई पनि थाहा भएन। अनि धेरै मूर्खता थियो, सबै मूर्खता हटेर गयो है। अनि आज म एकदमै आशिषित जीवन बिताइरहेको छु। त्यो अन्धकारको जीवनबाट, त्यो मूर्खताको जीवनबाट आज म प्रभुलाई ग्रहण गरेपछि निस्केको छु। प्रभुले मलाई निकाल्नु भएको छ। आज त्यस्तो म मूर्खता गर्दिनँ, आज कसैलाई म कुट्दिनँ, कुट्नुको कुरा टाढै छ, तपाईँ म कसैलाई गाली पनि बक्नु सक्दिनँ। किन प्रभु यीशुले भन्नुभएको छ, एउटा गालामा हिर्कायो भने अर्को पनि थाप्दे भनेर उहाँले शिक्षा दिनुभएको छ बाइबलमा। अनि जब म प्रभु यीशुलाई ग्रहण गरेँ, उहाँको प्रेमलाई बुझेँ त अनि उहाँको प्रेम चाहिँ सबभन्दा ठुलो रहेछ। अनि आमा बाबुको प्रेमभन्दा पनि महान प्रेम रहेछ है। अनि यहाँ धेरै यीशुलाई ग्रहण गर्दा म सुरुमा धेरै रुएँ उहाँको प्रेमलाई बुझेर, किन सानोदेखि मैले आमा बाबुको प्रेम मेरो जीवनमा पाउनु नसकेको कारणले आज मेरो हृदय चाहिँ एकदमै कठोर हृदय भएर जीवन बिताउँथ्यो है। मान्छेहरूलाई कुट्ने, गाली गर्ने, मलाई कुट्नु र गाली गर्नु के जस्तो लाग्थेन, डर भन्ने त कुरै नै थिएन, यस्तो मूर्खता जीवन थियो। तर आज मान्छेले मलाई कसैले हेऱ्यो भने मैले गवाई भन्दाखेरि कतिले पत्याउँदा पनि होइन होला भन्ने कुरा यस्तो गर्नुहुन्छ। तर साँच्चैमा म प्रभुलाई नचिन्दा एकदमै मूर्ख व्यक्ति थिएँ। माया दया भनेको के हो मलाई थाहा थिएन। तर परमेश्वरलाई धन्यवाद होस्, अहिले मलाई यो सुन्दर जीवन दिनुभयो। समयमा मलाई उहाँलाई चिन्नु मौका दिनुभयो कि उहाँ नै मेरो सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराहरू मैले बुझेँ, चिनेँ। उहाँ नै बाटो र सत्य र जीवन रहेछ भन्ने बुझेँ। अनि मैले आफ्नो जीवन येशूलाई अर्पण गरेँ। यसलागि आज जुन आज येशूलाई जीवन दिएपछि मैले जो पुरानो जीवन अब बिताउँदिनँ, म येशू ख्रीष्टमा नयाँ जीवन बिताउँछु। कसैलाई म गाली गर्दिनँ, कसैलाई कुट्दिनँ, त्यो चारै जग्गा त्यो खैनी पनि चेप्दिनँ, त्यो सिगरेट पनि उडाउँदिनँ। सबै त्यो के भयो, प्रभुलाई ग्रहण गरेर आस्ते आस्ते त्यो बानीहरू मेरो जीवनमा हट्दै गयो, छुट्दै गयो। अनि मेरो जीवन परिवर्तन हुँदै गयो। अनि प्रभुले आज मलाई एउटा आशिषित जीवन दिनुभएको छ। एउटा मेरो फ्यामिली छ, मजाले जीवन बिताइरहेको छु वीरपाडामा, अनि प्रभुकै सेवा गर्दै हिँडिरहेको छु। धेरै आनन्दित जीवन प्रभुबाट मलाई पाएको छु। साँच्चै नै प्रभु यीशुमा मात्रै आनन्द शान्ति रहेछ, पापको क्षमा मुक्ति रहेछ। अनि आज त्यही प्रभुको बाटोमा हिँडिरहेको छु। प्रभुले भन्नुभएको छ, बाटो सत्य र जीवन मै हुँ, म बिना पिताकोमा कोही पनि जानु सक्दैन। सिधा प्रभु यीशुले पनि भन्नुभएको छ, यीशु बिना चाहिँ कोही पनि स्वर्ग जानु सक्दैन। किन भन्दा चाहिँ किनकि उहाँ बाहेक कोही पनि मानिसको पापको लागि मर्नुभएको छैन संसारमा। सबैको पापको लागि मर्नुहुने प्रभु यीशु नै हुनुहुन्छ। त्यही भएर 2011 मैले यो सत्यलाई बुझेँ। अनि आज मेरो जीवन एकदमै आशिष छ। म एकदमै भिक्टोरियस लाइफ, विजयको जीवन, आशिषित जीवन, शान्तिको जीवन बिताइरहेको छु प्रभु यीशु ख्रीष्टमा, मेरो परिवारको साथमा। अनि एकदमै आशिषित जीवन बिताइरहेको छु। प्रभुलाई धन्यवाद दिन्छु। ब्याकग्राउन्डमा मेरो छोरी हुनुहुन्छ जिना गुरुङ। म एकदमै प्रभुले सुन्दर छोरी दिनुभएको छ, आशिषित छोरी। हेलो जिना, म धेरै खुसी छु मेरो छोरीसित। प्रभु यीशुलाई धन्यवाद। जब प्रभु यीशुलाई ग्रहण गरेपछि परमेश्वरले मलाई असल जीवनसाथी जुटाउनु भयो। उहाँद्वारा मेरो छोरी, सुन्दर छोरी दिनुभएको छ। जुन सानोमा मेरो आमा बाबा भाइ बहिनीबाट मैले माया पाउन सकिनँ, प्रभुले मेरो छोरीद्वारा, मिसेसद्वारा त्यो मायालाई घुराइदिनु भएको छ। मेरो प्रभुलाई धन्यवाद दिन्छौँ यो जीवनको लागि। हालेलुया। साँच्चै नै भन्छु, प्रभुमा चाहिँ अनन्त जीवन छ, प्रभुमा चाहिँ आनन्द शान्ति छ। हालेलुया, प्रभुमा जीवन छ। यति नै भन्दै यो मेरो आजको गवाईलाई राख्दछौँ। फेरि पनि सबैलाई जय मसीह अनि नमस्कार।